ज्ञानमणि कलिकोटेज्यूको अनुमति लिँदै केन्द्रीय समिति सदस्य अति आदरणीय दाजु श्रीमान रुदेन लेप्चाज्यू, उहाँलाई पनि हामी आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। त्यसरी नै हामी 40 नम्बर समष्टि सहृदय स्वागत जनाउँदछौँ। त्यसरी नै समष्टि सभानेत्री कल्पनाज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ। यसरी नै एसडिपिटीओ अलगढा सर्कलका सभापति श्रीमान तारक कुमार प्रधान।
पुराएको छैन, म एक्सेप्ट गर्नु सक्नुपर्छ। मलाई मान्छेको गन्तीमा म हारेको मान्छे हेर्नुहोस्, जो फ्याक्ट छ म फ्याक्ट राख्नु मेरोमा मेरो सन्दर्भ मेरोमा छ, मलाई साँचो कुरो राख्नु मलाई डर लाग्दैन हेर्नुहोस्। किन मलाई पनि अवस्थाले व्यवस्थामा पुऱ्याएको मात्रै, म यो चाहेर व्यवस्थामा पुगेको होइन। तर जब म व्यवस्थामा पुगेँ मैले देखेँ हामी कति चाहिँ पिर र मार्कामा छौँ, हाम्रो नानीहरू कति चाहिँ पिर र कस्तो दुःख गरेर आमा बाबुले हाम्रो नानीहरूलाई पढाएको हुन्छ। हाम्रो नानीहरू राम्रो पढेको छ, शिक्षित छ, तर बिचराहरूको अवस्था हेर्नुहोस् त। अब यो भेरिफिकेसन टिचर हुन्छ, टिचरहरूको भेरिफिकेसन भइरहेको छ, पढेको नानीहरू छ नि, उहाँहरूको क्वालिफाइड छ, मास्टर्स छ, एमए छ, एमए बिएड छ, तर पनि बिचराहरूलाई कर लाग्छ, झन्डी समात्नुपर्छ। एउटा टिचरले टिचर व्यवसाय पाउनुको लागि झन्डी समात्नुपर्छ भनेपछि हाम्रो पहाड कति पछाडेको छ, हाम्रो संस्कार कस्तो छ, हाम्रो राजनीतिक संस्कार कस्तो छ पहाडहरू भन्नुहोस् त। बिचरा पढेको नानीले बाबाआमाले दुःख गरेर पढाएको हुन्छ। हाम्रो लिडरहरूको चलन के छ, साइन गरेर रहेछ, शाखामा साइन गर, ब्लकमा साइन गर, समष्टिमा साइन गर, त्यहाँबाट यता साइन बिचराले 20वटा कि 25वटा पाउँछ, साइन गरेर नोकरी पाउँछ लु भन्नुहोस् त। एउटा पढेको नानीहरूलाई कति ह्युमिलेट हुन्छ होला। उसले एउटा सिस्टममा इन्टरभ्यू गरेर फेस गरेर इन्टरभ्यू गरेर काम पाउँछ। तर हामी सिस्टम कोल्याप्स छौँ, तर यो सिस्टम कोल्याप्स गर्नुमा हामी नै रेस्पोन्सिबिलिटी छ। हेर्नुहोस्, त्यो बङ्गाललाई दोष दिनु हुँदैन, हामीले दिल्लीलाई पनि दोष दिनु हुँदैन। यहाँको सिस्टम बिगार्ने हामीले नि, बङ्गालले पनि आएर राज गरेको छैन, दिल्लीले पनि आएर राज गरेको छैन। यो 2017देखि लागेको म बुझाउनु, अझै बुझाउँदै हिँड्दैछु, धेरै कुरा बुझाउनु छ। र हामीले कोर्दै गरेको गोरेटोमा हाम्रो लक्ष्य हासिल गर्नुको लागि, हाम्रो लक्ष्य भनेको पहाडमा बेरोजगारको रोजगार दिनु हेर्नुहोस्, हाम्रो लक्ष्य भनेको पहाडलाई विकसित बनाउनु हो। प्र्याक्टिकल लक्ष्य लिएर म हिँड्दैछु हेर्नुहोस्, अहिलेसम्म नहुने कुरो लक्ष्य लिएर म बोकेको छुइनँ। तर हो, गोर्खालाई गोर्खाको आइडेन्टिटी क्राइसिस पनि छ, त्यो प्रत्येक गोर्खाहरूको लक्ष्य हो। तर त्यो हामी माझ भएको लिडरहरूले त्यसलाई टुङ्गोमा पुर्याउन सक्दैन। तर हामीले प्रयास गरिरहेको थियौँ। अहिले हाम्रो गोरेटोमा हामीलाई एउटा गार्जेनको रूपमा हामीले सीके श्रेष्ठज्यू पाएको छौँ, तपाईँहरूले देख्नुहुँदैछ। हो हाम्रो लागि अगाडि आएर, हाम्रो गोर्खाको आइडेन्टिटीलाई अगाडि आएर उहाँ काम गर्ने एउटा मन बनाएर हामीले एउटा तर गार्जेन अहिले भेटाएको महसुस गरेको छौँ। र गोर्खाको आइडेन्टिटीको जुन एउटा हाम्रो गोर्खाहरूको लक्ष्य छ, उहाँको जुन हेऱ्यो हामीले कुनै पनि गोर्खाहरूलाई आन्दोलन नगरिकन, कोही पनि हाम्रो दाजुभाइ दिदीहरूको सिन्दुर नपसिकन एउटा जाने एउटा उहाँले लक्ष्य गर्नुभएको छ। उहाँ हाम्रो एउटा गार्जेनको रूपमा आउनुभएको छ। हामीलाई यस्ता थुप्रै गार्जेन चाहिएको छ। म सबै कुरो जान्दछु भनेर अगाडि आएको छुइनँ मैले, तर हामीलाई गार्जेन चाहिएको छ। हामी खन्ने काम गर्छौँ, गोरेटो बनाउने काम गर्छौँ। र तपाईँहरू यहाँ पेदोङमा पनि धेरै बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, मैले थाहा पाएको कुरा हो। धेरै पहिलादेखि नै पेदोङको इन्टेलेक्चुअलमा धेरै अगाडि नाम छ। तर तपाईँहरूले पनि पेदोङलाई कसरी अगाडि लाने, पेदोङवासीको भविष्यलाई कसरी राम्रो प्रकारले अगाडि लाने, पेदोङलाई राम्रो ढङ्गले कसरी निर्माण गर्ने भन्ने उहाँको सबै इन्टेलेक्चुअल व्यक्तिलाई म रिक्वेस्ट गर्छु। धेरै हामीले मुखपटाङ काम गरेर हिँड्यौँ त्यति बेला, तर दावा भाइ पनि राम्रो व्यक्ति हो, राम्रो व्यक्ति थिए, राम्रो विचार भएको केटा हो। तर उसको बिचराको प्रब्लम चाहिँ उसले रङ भिजन भएको लिडरको पछि काम गर्नु परेर उहाँको त्यो काम गर्ने तरिका शैली नै चेन्ज भएर गयो। र अझ पनि म रिक्वेस्ट गर्छु दावा भाइलाई, तपाईँले पेदोङलाई माया गर्नुहुन्छ भने, तपाईँले पेदोङको भलो चाहनुहुन्छ भने, तपाईँले पेदोङको विकास कामहरू विकास अगाडि बढाउन चाहनुहुन्छ भने, तपाईँले साँच्ची नै पेदोङलाई विकसित पेदोङ देख्न चाहनुहुन्छ भने कमल सुब्बा भाइको नेतृत्वमा आएर काम गर्नुहोस्। सत्ता त आउँछ जान्छ भाइ, तपाईँले पेदोङलाई माया गर्नुहुन्छ भने कमल सुब्बा भाइको नेतृत्वमा तपाईँले काम गरेर पेदोङलाई अगाडि बढाउने हुन्छ भन्ने आशा राख्दै मेरो सानो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।